सेलेक्ट गरेर गर्दा हुन्छ, रेकर्ड गऱ्यो भने भयो।
सेकेन्ड आइसक्यो।
आउँदैन कि नबनाइराख्ने।
यताबाट जानु मिल्छ? दुई लाइन गर्नुभयो, त्यसो गर्नु हुन्छ।
सङ्गीतालाई धेरै खिच्दैछु है मैले, सङ्गीतालाई।
के गर्नु आलमन हालेर?
मेरो युट्युबमा आउँछ ल।
10मा होइन?
उज्यालो उज्यालो आएछ।
रमाइलो गर्ने ठाउँ हो र यसै बिचमा चाहिँ आज हाम्रो नेपालबाटै लोकदोहोरी गायक गण्डकी प्रदेशको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ र अहिले तिजको विशेष गीत हर हर महादेव यहाँहरूले हेर्नु भएको छ। नम्बर 1 गीत छ उहाँहरूले। हामीले उहाँ गायकलाई नै यहाँ रेडिङमा पनि पायौँ बेलायत आउनुभएको मौकामा र उहाँको प्रत्यक्ष केही गीतहरू हामी सुनेर यहाँहरू नाच्नुहुनेछ र सम्पूर्ण दिदीबहिनी आमाहरूप्रति चाहिँ म फेरि पनि शुभकामना टक्र्याउँदै हाम्रो गायक राजन कार्कीजीलाई पनि ग्रेटर रेडिङ नेपाली समाजको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रमको संयोजन गर्ने हाम्रो कल्पना पण्डितजीलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण सहयोगीहरूप्रति आभार व्यक्त गर्दै यो कार्यक्रम सफल बनाउन यहाँहरू सम्पूर्ण आमा दिदीबहिनीहरू जो जो आउनु भएको छ हजुरहरूलाई फेरि पनि आभार व्यक्त गर्दै पूर्ण रूपले रमाइलो गरेर फर्किनुहोला। र फेरि पनि हिजोको कार्यक्रम भव्य रमाइलो भयो, यहाँ आज पनि एकदमै रमाइलो गरेर खुसी गरेर जानुहोला। धन्यवाद।
सबैलाई मनैदेखि धन्यवाद छ। संस्थाका अध्यक्ष आदरणीय भीमसेन खड्का सर लगायत संस्थापक अध्यक्षज्यूहरू, अन्य पदाधिकारीज्यूहरू सबैलाई मेरो एकमुष्ट सम्मान छ। विशेष गरी यहाँ मेरो आदरणीय अङ्कल जो हामी एउटै गाउँठाउँमा जन्मेर एउटै ठाउँको पानी खाएर हुर्केको मेरो आदरणीय अङ्कल इन्द्रबहादुर छेत्री, वीरेन्द्र दाई लगायत हाम्रो यहाँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैप्रति मेरो चाहिँ सम्मान छ। मैले गाएका गीतहरू हजुरले धेरै सुन्नु भएको छ। मान्छे चाहिँ यहाँ मैले धेरै दिदीबहिनीलाई धेरै कार्यक्रममा पनि भेटेको छु। सुनको गजुर वनमा काफे मजुर, शिरमा पनि हजुर मेरो पिरमा पनि हजुर, हर हर महादेव हर हर सबैले हर हर छाती सर ए हर हर महादेव हर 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 महादेव हर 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 महादेव। यस ल है सबैले आफ्नो श्रीमानको आयु दीर्घायु होस्। झल्को झल्को कतिको लाछ सबैले बताओ साइली सबैले बताओ। आज त हामी सँगसँगै छौँ नि, भोलि चाहिँ कता हो साइली, भोलि चाहिँ स्याङ्जा जाने बाटैमा तनहुँ बिर्सी जाने।